आजको भ्लगमा काठमाडौँभित्र रु 500 रुपियाँ लिएर फुड एक्सप्लोर गरेको छु। मैले हजुरहरूले रुचाएकै ठाउँमै ट्राई गरेको छु। के के आउँछ, टेस्ट कस्तो छ, ओनरहरूको उहाँहरूको एक्सपिरियन्स कस्तो छ, त्यो समेट्ने कोसिस गरेको छु। यो भ्लगमा सबै कुरा सेयर गर्नेछु। तपाईँहरूले रु 500मा के के आउँछ, टेस्ट कस्तो छ, सब कुरा हजुरहरूसँग सेयर गर्नेछु। अब हेरौँ, let's start the video.
Hello guys and नमस्ते, welcome to my another vlog. आजको भ्लग के छ भने काठमाडौँको मुटुमा बसेर मैले यो 500 स्पेन्ड गर्नेवाला छु। सो अब 500 रुपिसले के के आउँछ, के के खाइन्छ, त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। अहिले चाहिँ म ठ्याक्कै बसन्तपुरको दरबार छेउमै छु। सो अहिले यो 500 रुपिस बोकेर डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जाँदैछु। अहिले खास गरी जानुपर्ने भन्दा पनि अब खोज्नुपर्ने हुन्छ। धेरै ठाउँ छ, धेरै ठाउँ, धेरै ठाउँ, धेरै ठाउँ छ, बट अब हामी खोजौँ जाउँ भन्दा पनि हामी अब इन्द्रचोकतिर जाँदैछौँ। अब हाम्रो चाहिँ यसो दिमागमा आउँदाखेरि त्यो चोखाचे गल्लीको बाह्र पसल याद आइरहेछ। सो गाइज, हामी चोखाचे गल्लीको बाह्र पसल जाँदैछौँ, जाउँ। यहाँ त बिहान आए पनि यत्तिकै भिड, बेलुका आए पनि यत्तिकै भिड। गल्लीबाट जाउँ न दाइ, चोखाचे गल्लीबाट सबैजनालाई थाहा छँदैछ होला। सो गाइज, अब हामी गल्लीबाट जाउँ। चाहिँ ओपन मोमो, तर अहिले हामी ओपन मोमो ट्राई गर्दैनौँ है। ल, यहाँ त जहिले यति धेरै क्राउड हुन्छ कि कुरै छोड्दैन। भिड हेर्नु न, भिड हेरेर थाहा हुन्छ होला यहाँको बाह्र कस्तो मिठो छ, कतिको क्रेज छ भनेर। सबै कुरा खायो भने त पुग्दैन होला यो 500ले। सो हामी अब बाह्र मात्रै खान लाग्दैछौँ है। ओहो, बबाल पाकिरहेछ बाह्र। लास्टै भिड छ, लास्टै। दिदी, एउटा सादा बाह्र अनि एउटा यो तरकारी राखिदिनु न। ए, यो कति रुपियाँ भन्नुभएको यो? यो यसको 50, यसको 40 भन्नुभयो है। पैसा कता दिने हो? ए, लिनु।
मस्यौरी, मस्यौरी, मस्यौरी।
के थप्ने? बाह्र चाहियो भने लिन्छु नि ल दिदी। 90 रुपियाँ, 50 रुपियाँ बाह्रको, 40 रुपियाँ आलु मस्यौराको। यहाँ बस्नु मिल्दैन होला। यहाँ चाहिँ बाह्र यमरी अनि यो मस्यौरा आलु अनि यो अन्डा बाह्र। मैले चाहिँ बाह्र र यो आलु तरकारी मगाएको छु। यसको चाहिँ जम्मा टोटल गरेर 90 रुपिस परेको छ। सो हामी बस्ने ठाउँ नभएर उभि उभि खान लाग्दैछौँ। कस्तो अप्ठ्यारो भयो। तपाईँ पनि खानु दाइ।
मलाई अन्डा बाह्र दुईटा हालिदिनु।
अब बाह्र त खाइयो तर बस्ने ठाउँ छैन। सो यहाँको बाह्र चाहिँ खाइरहेको हो। यहाँको हाइप भनेको इन्द्रचोक आएपछि मान्छेहरू बाह्र पसल खोज्दै आउनुहुन्छ। यसको यो चाहिँ चोखाचे गल्लीको अलिकति भित्र रहेको छ। यहाँको बाह्र चाहिँ एकदमै फेमस। यति धेरै, यति धेरै क्राउड हुन्छ कि अहिले मैले बस्ने ठाउँ पनि पाइरहेन। मैले चाहिँ यहाँ मस्यौरा र आलु अनि बाह्र खाएँ। यसको मलाई 90 रुपिस पऱ्यो। इन्द्रचोकको त हामीले बाह्र खाइसक्यौँ। अब अर्को डेस्टिनेसन चाहिँ फिक्स भइसकेको छैन। अब अर्को डेस्टिनेसन पुगेरै भेटौँला है गाइस, स्टे ट्युन। यहाँ खानाको लागि त धेरै चिज छ। बाह्र छ, बाह्र छ, यो यमरी छ, यता परौठा छ, अनि यहाँनिर द नेपाली चटपटे पनि छ। पानीपुरी चटपटेहरू त धेरै देखिराख्नु भएको छ। यहाँनिरको तपाईँले पापडी चाट देख्नु भएको छैन होला। सो गाइस, आज हामी यहाँ पापडी चाट ट्राई गर्न गइरहेछौँ।
ए, thank you so much. तपाईँ आज आउनुभयो धेरै टाइम पछि।
धेरै दिनपछि भेट भयो है हाम्रो।
अँ, एक्ज्याक्टली। तपाईँलाई
कस्तो भइरहेको छ व्यापार?
व्यापार ठिकै छ, राम्रै छ, चलिरहेछ।
राम्रो। अहिले कतिवटा आउटलेट, दुई तिनवटा खोल्यो भन्ने जस्तो लागेको
आउटलेट त्यो एउटा दुईवटा थियो टोटल चाहिँ होइन, बट त्यो चाहिँ एउटा काम सक्सेसफुल भएन नि, त्यो चाहिँ अलिक क्लोज भएर यो मात्रै अहिले रनिङ।
थियो। अनि उता कुरोपुट्टेमा पनि देखिरहेको थिएँ मैले।
अनि त्यो चाहिँ क्लोज भइसक्यो, त्यो क्लोज पसल चाहिँ बन्द भइसक्यो, बट त्यहाँ हाम्रो नाम चाहिँ छ, बोर्डहरू छ।
ए अनि
जस्तै पढिरहेको थिएँ सुरुमा, 11-12 पास गऱ्यो, अनि म चाहिँ 12 पछि नपढ्ने भनेर पहिल्यै माइन्ड क्लियर थियो कि होइन, किनकि मलाई पैसा कमाउनु थियो पहिला। अनि 11-12मा मतलब थाहा पाएँ कि मैले, मतलब सुरुमा चाहिँ त्यो म्याथ टिचर बन्छु भनेर साइन्स पढेको थियो, अनि पछि रियलाइज भयो कि पढेर त्यो जति मैले सोचेको त्यति कमाउन सकिनँ जस्तो लाग्यो, काम गरेर जब गरेर। अनि हामीले एउटा कलेज थियो, कलेजमा साथीहरूले त्यो खान्थ्यो कि सबैजना ग्रुप भएर चटपटी पानीपुरी खान्थ्यो। अनि त्यहाँ मैले हिसाब गर्थेँ कि एउटा यति यति इन्भेस्टमेन्ट ला यति रिटर्न आउँछ, त्यो सबै क्यालकुलेट गर्थेँ कि पहिला। अनि मैले पनि त्यस्तै सोच्थेँ केही गर्छु भनेर, दहीपुरी अझै एउटा भइहाल्छ। अन्त त्यहाँ सक्सेसफुल्लै हुन्थ्यो, तर कुरा भने जस्तो अब मिलेन अनि भएन। तर त्यो क्लोज भएर अनि हाम्रो अर्को ठाउँमा अरू मोर आउटलेट त होइन, तर अर्को ठाउँमा अरू धेरै डिफ्रेन्ट प्रोडक्टहरू भएर चाहिँ त्यसको लागि काम भइरहेछ, थोरै प्लानिङ भइरहेछ।
अझ तपाईँलाई उत्तर प्रगतिको कामना, अझै बवाल गर्दै जानुपर्छ।
Thank you so much.
पापडी चाट आयो है।
धन्यवाद। ओहो, पापडी चाट चाहिँ, यो पापडी चाटको कति रुपियाँ हो थाहा छ त हजुरलाई?
पापडी चाट 100 रुपियाँ हो।
100 रुपियाँ। बवाल देखिरहेछ। यसमा यो अनारको दाना हाल्ने कारण चाहिँ के हो त्यो चाहिँ थाहा भएन, अहिले म भाइलाई सोध्छु। टेस्ट चाहिँ पापडी चाहिँ एकदम क्रन्ची, हल्का गुलियो गुलियो। भाइले सोधेको थियो कस्तो खालको बनाइदिउँ भनेर, मैले माइल्ड खालको बनाइदिउँ भन्नुभएको थियो। अनि त्यस्तै खालको माइल्डै खालको छ, न पिरो छ न अमिलो छ, ठिक्कको क्या, जस्तो भन्यो त्यस्तै बनाइदिएछ। सो गाइस, तपाईँहरू पनि इन्द्रचोक आउनुभयो भने यहाँ ट्राई गर्नु सक्नुहुन्छ। यहाँको टेस्ट कस्तो छ भनेर पछाडिको क्राउडले नै भनिदिन्छ। एकदमै मिठो।
मेरो त
नेपाली चटपटीको बाउ है म फेरि।
ल हात मिलाइदिइहाल्नु, तपाईँको नाम इन्ट्रोड्युस दिनु न ल, यता दिनु।
ल यता यता, उहाँ चाहिँ द नेपाली चटपटेको ड्याडी हुनुहुन्छ। उहाँले सँगसँगै छोरा सँगसँगै मेहनतका साथ यहाँ काम परिश्रम गरिराख्नुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, मेरो छोराले गरेको आजबाट होइन, चितवनदेखिको हो।
हजुर
चितवनमा पनि साइकलमा क्रेट राखेर चटपट बेच्दै थिएँ।
हजुर
अहिले यहाँ आएर बसे पनि, 2.5 वर्ष भयो।
हजुर,
अहिले छोरा र छोरीले राम्रै गरिरहेको छ, रमाइलो गरिरहेको छ।
रमाइलो लागिरहेछ कि एकदम खुसी पनि लागिरह होला?
अनि खुसी त अब मान्नै पऱ्यो नि, छोराले गरेको प्रगतिमा म बुढोसकाल लागेको मान्छेले यसो सहयोग त गर्नै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो। ए हो, सहयोग गर्नु पऱ्यो एकदम। मलाई पनि तपाईँले सँगसँगै लाएर काम गरिरहनु भएको देखेर एकदम खुसी लागिरहेछ।
होइन, बिहान म काठमाडौँ जान्छु, सामान सामान तयार गर्छु, फलफुल ल्याउँछु, यताउता चाहिने अनार सनार सबै तयार गर्छु।
हजुर हजुर, पऱ्यो पऱ्यो पऱ्यो।
दुःख सुख त गर्नै पऱ्यो, भगवान् त सहायता दिनै पऱ्यो होइन।
अनि त्यही त, त्यही पऱ्यो पऱ्यो। आफ्नो दुःख छोराको दुःख सँगसँगै लाएर अब टक्क आफ्नो गर्न पायो भने पनि धेरै खुसी हुनु, सँगै बाउ छोरा मिलेर काम गर्न पाउनु।
एउटा छोरा बुहारी नाराघाटमै छ, छोरा मेरो धनबहादुर श्रेष्ठ।
हजुर, हजुरको नाम भन्नुहोस् त। धनबहादुर श्रेष्ठ, तपाईँलाई भेटेर मलाई एकदम खुसी लाग्यो।
धन्यवाद हजुरले आइदिनु भएकोमा।
ल,
एउटा तिमीले यो खाऊ ल, यो चाहिँ बजेटमा छैन तर मैले तिमीलाई गिफ्ट बनाइदिएँ, अलिकति मुख मिठा गर ल, यो एउटा खाऊ त ल।
यो चाहिँ दहीपुरी, यसमा पनि अनारको दाना,
हनी पनि छ रहेछ, हनी
मह पनि रहेछ।
मह पनि छ।
ओहो, त्यही भएर चाहिँ यति गुलियो रहेछ त। पछाडि क्राउड हेर्नु कति धेरै हुनुहुन्छ। हामी चाहिँ यो हुलमा जम्मै गर्ल्सै गर्ल्सहरू हुन्छ, हामी चाहिँ म मात्रै हुन्छ यहाँनिर केटा मान्छे भनेको पापडी चाट खाने। चोखा चाहिँ गल्लीमा त्यहाँ मैले 90 रुपियाँको बारा र तरकारी खाएँ, आलु र मस्यौरा। यहाँ चाहिँ मैले पापडी चाट 100 रुपियाँ खाएँ, मेरो 190 रुपियाँ सकियो। अझ मसँग 310 रुपियाँ बाँकी छ। सो गाइज, अझै धेरै कुरा आउँछ होला। सो अब नेक्स्ट डेस्टिनेसनमा फेरि भेटौँला।
चिया खान्छ।
दाइ के छ हालखबर? थुप्रै दिनपछि भेट भयो हाम्रो।
हो, दाजुभाइ धेरै झन् वर्ष वर्ष त भएन।
ए धेरै दिनपछि भेट भयो। एकचोटि अहिले म भ्लग बनाउँदै आएको छु, हजुरको नाम त मलाई थाहा छ होइन, एकचोटि दर्शकहरूको लागि पनि यसो तपाईँको नाम र के कति वर्ष भयो चिया पसल खोलेको भनिदिनु भयो।
अब यहाँ चाहिँ मलाई अब राजु भनेर चिनिन्छ।
उता। हजुर
खासै मेरो नाम चाहिँ दिनेश लामा हो।
हजुर।
म चाहिँ अब 28-30 वर्ष, यहाँ बुढो नै भइसक्यो। त्यहाँ होइन, पसल चलाएको चाहिँ
ए उमेर सोधेँ होइन दाइ, 28 यहाँ पसल हेर्दा तपाईँ 28-30 वर्ष जस्तै देखिनुहुन्छ।
त्यस्तो होइन, 50 क्रस भइसक्यो मेरो उमेर त 50 क्रस हो होइन।
हजुर।
पसल चाहिँ राखेको तपाईँको 28-30 वर्ष भयो।
अनि दाइ यहाँ के के बेच्नुहुन्छ दाइ यहाँ?
यहाँ छ तपाईँको बिस्कुट छ, चाउचाउ छ, अनि अन्डा छ।
हजुर हजुर
भन्ने मतलब अब चिउरा तरकारी पनि भयो, अन्डा चिउरा, अनि चाउचाउ फ्राई सुपवाला भयो, अनि चिया भयो।
हजुर।
विशेष चाहिँ अलिक चिया नै बिक्ने भयो।
ए यो चिया यसरी कोट्याउँदै हुनुहुन्छ किन हो दाइ यस्तो?
कतिपयले चाहिँ तपाईँको यो कसरी घोटेको किन घोटेको भन्ने हुन्छ, तर यो घोट्नेको विशेषता छ कि भाइ, अब यो घोट्यो भने भाँडा पनि डढ्दैन, चियालाई पनि बढी टेस्टी आउँछ होइन, चिया राम्रो पनि हुन्छ।
हजुर हजुर हजुर।
अब यता किनभने अब मैले अघि पनि तपाईँलाई भने डल्ली चियाको कुरा गरेँ, त्यो डल्लीलाई त्यस्तो घोट्नै आउँदैन त है, घोट्ने एउटा होइन, हेर्नु भएको भने त्यसले पकाएको मैले हेर्नु त हेरेको चाहिँ घोटेको देखाएको छैन कि।
हो र? हेर्नु भएको छ तपाईँले?
त्यो हिसाबले अब डल्ली र म कम्पिटिसन लड्यो भने दुध त्यही हो, चिया त्यही हो, हात चलाउनेमा पनि फास्ट म गर्छु नै, तर घोटेर पकाउनुमा चाहिँ त्यसले म जति सक्दैन।
हजुर।
गऱ्यो भने त त्यसमा झन् म सक्दैन होइन, एकदम होइन।
खतरा होला नि तपाईँ त फेरि तपाईँले जितिहाल्नुहुन्छ नि।
फेरि खतरा होइन, त्यो मैले त्यो घोट्नेमा चाहिँ मै जित्छु, किनभने घोट्नेमा मेरो किनभने यसमा यो घोट्यो भने तपाईँको चिया पनि डढ्दैन, अनि भाँडो पनि एउटा राम्रो पनि हुने भयो। चियाको जुन आउनुपर्ने टेस्ट हुने पनि त्यो टाँसेर बसेपछि जुन टेस्ट त त्यही भित्रै हो भने चिया राम्रो उम्लिनु पाएन, त्यो मात्रै त्यो चिया मात्रै निकाल्ने।
राज दाइले यो चिया घोटेको कति वर्ष पो भयो भन्नुभएको?
28-30 वर्ष बितिसक्यो
28-30 वर्ष गाइस, म त्यतिखेर जन्मेकै थिइनँ।
छैन
ल दाइले हामीलाई यो दुधको चिया दिइसक्नु भएको छ। चिया चाहिँ अब सुरुको पारौँ, यस्तो छ।
नपरे मात्रै हो। अब भाइहरूले नि अब मलाई अब अगाडि ल्याइहालेँ होइन।
हजुर
नेपालको डली चिया चाहिँ मै भन्नु पर्ला। अब किनभने पनि म किन विशेष त फेरि म आफूले आफूले घमण्ड गरेको छु त। अब म चाहिँ चिया घोटी घोटी पकाउँछु, तर त्यो डल्लीले त्यसले त्यस्तो घोटेर पकाउनु आउँदैन, त्यसले सकेसम्म मसँग कम्पिटिसन लडायो भने चाहिँ केही फरक पर्थ्यो कि जस्तो लाग्थ्यो।
हजुर। त्यो मलाई स्पेसल दुधको चिया खुवाउनु भयो हुँदैछ, अब टेस्ट गरेर हेरौँ। चिया चिनी कम, रङ कडा, एकदम दामी छ। यसको प्राइस कति हो दाइ?
25 रुपियाँ भाइ।
25 रुपियाँ।
पहिले सुरुमा त मैले तपाईँको 4 रुपियाँ, 4 रुपियाँ अनि 5 रुपियाँदेखि
कति रुपियाँ कपदेखि बेच्नु भएको? 4 रुपियाँदेखि 5 रुपियाँ। के स्पेसल र लोकल के के?
मैले त्यो बेलामा चाहिँ दुईवटा थियो तपाईँको, एउटा स्पेसल भन्थ्यो, एउटा लोकल भन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो छैन। अब त अहिले चाहिँ एकै थरी बनाएर पहिला मैले सुरु गर्दाखेरि मट्टीतेल 13 रुपियाँ लिटर, चिनी 18 रुपियाँ किलो, दुध 9 रुपियाँ प्याकेट।
हजुर हजुर।
अब त्यो हिसाबले गर्दा त 25 अझै सस्तो हो कि जस्तो लागेको छ। मात्रै बनाएको छु।
ल चिया पनि एकदम मिठो छ। सो गाइज यो हामी चिया खान्छौँ। दाइले एकदम मिठो चिया खुवाउनु भयो। यसको 25 रुपियाँ। यसको लोकेसन भन्नुपर्दा यो रामलाल पापडी चाट भन्ने गुगल म्यापमा रहेको छ, त्यसकै गल्लीमा रहेको छ। दाइले विगत 30 वर्षदेखि यो चिया पसल चलाउँदै आउनु भएको छ। यो चाहिँ खास गरी मान्छे आएर खाने चाहिँ अलिक कमै हुन्छन्, उहाँले चाहिँ पसल पसलमा डेलिभरी गर्नुहुन्छ। यो एरियाहरूको अलिकति पसलहरूमा डेलिभरी गर्नुहुन्छ हुँदो अरे। सो दाइलाई खुसी हुनुहुन्छ नि दाइ व्यापारमा?
ठिक छु भाइ, ठिक छु। अब यो पहिला पहिला अब त पहिला जति त छैन व्यापार, जाडोमा त अझ 600-700 कप पनि जान्छ भाइ। अब यो गर्मीमा चाहिँ तपाईँको मोटामोटी राख्दाखेरि त्यही 400-500 कप जान्छ।
ल ठिक छ गाइज, अब यो चिया पनि मलाई मिठो लाग्यो। सो अब हामी 3वटा लोकेसन भिजिट गरिसक्यौँ, अझै पैसा बाँकी छ। जम्मा यो 25 रुपियाँको चिया, अझै लोकेसन बाँकी छ।
यो साउन्ड
अब अर्को डेस्टिनेसनमा फेरि भेटौँला, लोकेसन फेरि थाहा छैन। अहिले चाहिँ म खिच्चा पोखरीमा आएको छु। यहाँनिर चाहिँ एकदम ओल्डेस्ट बर्गर हाउस नभनौँ, एउटा क्याफे हो त्यो, आरडी क्याफे भन्ने। सो त्यो 20 वर्षभन्दा नि बढी भइसक्यो होला, सायद 30 वर्षै भइसक्यो होला। त्यो पहिला पहिला बर्गर हाउस यस्तो रेस्टुरेन्टमा बर्गर बेच्नुभन्दा नि अगाडिदेखि नै यहाँ बर्गर बेच्नुहुन्थ्यो। सो यहाँको म बर्गर ट्राई गर्न जाँदैछु। यसको नाम चाहिँ आरडिस क्याफे भन्ने हो। यसको लोकेसन चाहिँ ठ्याक्कै पशुपति प्लाजादेखि अलिकति अगाडि रहेको छ। सो जाउँ अनि ट्राई गरौँ।
लोकेसन चाहिँ ठ्याक्कै पशुपति प्लाजा यतापट्टि छ। सो त्यसको ठ्याक्कै अपोजिट चाहिँ यहाँ रहेको छ। यहाँनिर चाहिँ अरू बेला एकदमै भिड भइरहेको, अहिले चाहिँ अलिकति कम छ। बस्ने ठाउँ चाहिँ अलिकति सानो छ, त्यही पनि यहाँ मान्छेहरू प्याक गरेर लाने खाने धेरै हुनुहुन्छ। मेरो चाहिँ पाक्दैछ, सो म वेट गरिरहेको छु, आइरहेछ। मैले चाहिँ 220 जाने चिकन बर्गर मगाएको छु। Thank you. Burger चाहिँ आइसकेको छ मेरो। म ट्राई गरेर हेरौँ। So good. यो बन पनि एकदम मजाको सफ्ट छ, प्याटी पनि मजाले पाकेको। लास्टै मिठो। यो चाहिँ सो गुड। तपाईँहरू न्यु रोड आउनुभएछ भने यहाँको बर्गर चाहिँ ट्राई गर्नु होला। बर्गर मनपर्नेहरूको लागि त यो ठाउँ एकदम हेभनै हो। So good. देख्न सक्नुहुन्छ भिड भइसकेको छ। मैले त सकाउनु लागिसकेँ। बर्गर एकदम मिठो छ। तपाईँहरू यहाँ आएर ट्राई गर्नु होला। खिचापोखरी आउनु भएको छ भने यसको लोकेसन चाहिँ ठ्याक्कै पशुपति प्लाजाको ठ्याक्कै अपोजिटमा रहेको छ। Do visit. अब अर्को लोकेसनमा फेरि भेटौँला। म बसन्तपुर दरबार स्क्वायर आइसकेको छु। मैले 500 स्पेन्ड गर्ने क्रममा जम्मा मसँग 55 रुपिस मात्रै बाँकी छ। डेस्टिनेसन थाहा छैन, यो चाहिँ जाने डेस्टिनेसन चाहिँ मेरो लास्ट डेस्टिनेसन हो। सो हामी अर्को डेस्टिनेसनमा जाउँ। सो के खाइन्छ, let's go. ठ्याक्कै यो राम मोमो कर्नरमा आइसकेको छु। यसको लोकेसन चाहिँ काष्ठमण्डप यतापट्टि छ, ठ्याक्कै त्यसको पछाडिपट्टि चाहिँ यो राम मोमो रहेको छ। यता काष्ठमण्डप मोमो, यता राम मोमो छ। तर म राम मोमै चुज गर्छु, मलाई यहाँको मोमो मिठो लाग्छ। 55 रुपियाँले त पुग्दैन, 500 चाहिँ सकिसक्यो। सो अलिकति थपेर पनि खाइदेऊ मोमो भनेपछि त। जाउँ, हामीलाई एक प्लेट मोमो पठाइदिनु ल माथि। ल यो ठाउँ छ, सिङ्गल सिङ्गल बस्नुपर्छ जस्तो छ।
ए यहाँ बस्नु
यहाँ अलिकति ठाउँ चाहिँ अलिक स्पेस, मोमो खाने मान्छे धेरै भएपछि यहाँ प्याक हुन्छ। यसको चाहिँ फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोर छ। मान्छेहरू प्याकिङ गरेर पनि लिएर जान सक्नुहुन्छ र यहाँ माथि बसेर पनि खान सक्नुहुन्छ। यहाँको मोमो चाहिँ मलाई एकदम मिठो लाग्छ। यस्तो छ साइज। यहाँको अचार चाहिँ दुई थरी अचार, एउटा पिरो अचार अनि एउटा झोलवाला अचार आउँछ। अचार चाहिँ अहिले भाइले बोतल लिएर गएको छ, भरेर लिएर आउँछ। अहिले अचार आइपुगेको छैन। दाइले त दुई प्लेट खाइसक्नुभयो, म चाहिँ अघिदेखि खाएको भएर। यहाँको बिल मोमो त दुई प्लेट खानुहुन्छ दाइ, तपाईँले खानुभयो भने अझै मगाउनुहुन्छ होला सायद। सो मैले चाहिँ धेरै खान सक्दिनँ किनकि अघिदेखि म खाएको खाइछु। आज हाम्रो 500को भ्लगमा जम्मा 55 रुपिस बाँकी थियो, त्यही पनि यहाँको मोमो कति रुपियाँ छ दाइ? 130 है? ए 120 रहेछ, तर मेरो बजेटले चाहिँ भ्याएन। त्यही पनि मलाई यहाँको मोमो भनेपछि पैसा त्यो 500बाट ओभर बजेटै गएँ है म। मलाई यहाँको मोमो चाहिँ एकदमै मनपर्छ। सो गाइज तपाईँहरू पनि बसन्तपुर आउनु भने यो राम मोमो चाहिँ ट्राई गर्नु होला। यहाँको चाहिँ डिफ्रेन्ट हिट छ है मोमोको, डिफ्रेन्ट छ अरूको भन्दा। मान्छेले यहाँनिर अस्ति नै एकचोटि मैले टिकटकमा यहाँको भिडियो हालेको थिएँ, अनि मान्छेले हाइजेनिक छैन के छैन भनेर म्यासेज गरेको थिएँ। मान्छेहरूले चाहिँ भन्दै गर्छन् यहाँ मान्छेहरू खाना आउँदै गर्छन् खाँदै गर्छन्, त्यो फरक परेन। तर मलाई यहाँको मोमो चाहिँ डिफ्रेन्ट किक लाग्छ कि यहाँको मोमो चाहिँ। यो चाहिँ पिरो अचार, यसको चाहिँ मलाई चाहिँ सही लाग्छ। ओहो बवाल छ, दामी छ। यो चाहिँ म ट्राई गर्न जाँदैछु। यहाँको मोमो त मलाई धेरै मिठो भने सर्किन्छ है सुरुमै। यहाँको चाहिँ गोलभेडाको अचारको फ्लेभरै दामी के, गोलभेडाको अचारको। तैँले 2 प्लेट मोमो खाइसक्नुभयो, मैले एक प्लेट यहाँ गफ गर्दा गर्दै सेलाइसकेँ मोमो।
अहिले दुई दुई भन्दा 6 प्लेट खाइसक्यो। अघि।
आज मैले 500को च्यालेन्ज गरेको थिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला, सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला। दाइ बाहिर निस्किने हो? ए ठिक छ। अर्को ठाउँ चाहिँ कुन टपिकमा भिडियो बनाउँ त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। ल, see you until next video, bye bye.